Hello guys, namaste. Finally I'm back with a brand new video and hope you guys are doing great. म पनि एकदमै सन्चै छु। मेरो नाम चाहिँ बफ। If anyone new to my channel, तपाईहरुलाई भ्लग मन पर्यो भने चाहिँ लाइक पनि गरिदिनुस्, सब्स्क्राइब पनि गरिदिनुस् हैन। सो यो फेसमा चाहिँ आज चाहिँ नजाउँ हैन, फेसलाई चाहिँ इग्नोर गर्नुस्, यो सब लकडाउनको कमाल हो। भ्लगलाई चाहिँ फोकस गर्नु। Enjoy guys. बन्द छ नि दाइ?
7 बजे खोल्दो रहेछ। हामी ड्युटी जाने बेलामा 7 बजे, 7:30 बजे ड्युटी जाने बेलामा यहाँ खुलेको। 7 बजेबाट खोल्दो रहेछ।
त्यही त, ल्याएको भए फेरि घर जानु पर्थ्यो क्या।
यहाँ त 7 बजेबाट खोल्दो रहेछ। 7:30को ड्युटी जाने बेला यहाँ खुलेको हुन्छ।
हजुर, लन्ड्रीमा त्यो ब्ल्याङ्केट दिउँ भनेर सोचेको थिएँ होइन। सो मैले बोकी पनि सकेको थिएँ, फेरि यहाँ भेस्ताइले चाहिँ 7 ओ क्लकदेखि खुल्छ भने कि, अन्त त्यही कारण चाहिँ राखिराखेँ। अन्त नधोएको धेरै भएको थियो, त्यही कारण चाहिँ राम्रो भयो। हामी फर्किनु पर्थ्यो, फेरि ब्ल्याङ्केट बोकेर घर हो, ल्याएन, राम्रै भयो, राम्रै भएन दाइ। आज चाहिँ कति घरमा बस्नु, मार्च 14देखि बसेको है दाइ म। अब रेस्ट पनि अति रेस्ट भइसक्यो क्या, ढाडहरू दुखेर भइसक्यो। अनि आजकल चाहिँ अब 1 मन्थ जस्तो भयो होला, म चाहिँ के पो अलिकति मर्निङ वक गर्नु जान्छु। भेष दाइको चाहिँ आज छुट्टी छ होइन दाइ? सो ऊ चाहिँ आज मसँग जोइन गर्दैछ। भेष दाइ चाहिँ कसरी ड्युटी जाँदैछ भन्नाले, भेष दाइको चाहिँ बाहिर छ नि त रेस्टुरेन्ट, अनि बाहिर रेस्टुरेन्ट जति नै छ यहाँ चाहिँ कुवेतमा चाहिँ होम डेलिभरी टेकअवे चाहिँ हुँदैछ। अनि मेरो चाहिँ मल पर्यो, मलमा चाहिँ तपाईँको टोटल बन्द छ, सबै मल, कुवेतको मल चाहिँ टोटल बन्द छ होइन। त्यति नै हो। भेष दाइलाई के छ भन्नु?
होइन, एकदम।
अनि बाहिर निस्किँदा प्रिभेन्टिभ मेजर्स यहाँ चाहिँ एकदम अनिवार्य छ होइन दाइ?
अनिवार्य।
ग्लोभ्स, मास्क होइन, आफू पनि स्वस्थ बस, अरूलाई पनि स्वस्थ राख होइन।
ग्लोभ्स, मास्क।
दाइ हिजो के भयो भने नि हाँस उठ्दो कुरा, म चाहिँ हामी यता जाने होइन, हामी हाइवे सिधा जाने हो, तर म चाहिँ यता टर्न भएर यता गइदिएछु नि त, सालमिया साइडतिर गइदिएछु हो।
सालमिया साइडतिर।
अन्त फेरि फर्केर म किन त्यो उयो के पो होइन, त्यो बिल्डिङ छ नि ब्लू कलरको ठुलो, हौ त्यो बिल्डिङ भेट्छ भन्छु नि हो, भरे त त्यो अर्को बाटो रङ वे गइदिएछु नि त।
आउँदैन भनेको।
अन्त चाहिँ खास चाहिँ हामीलाई यो बाटो जानुपर्ने, तपाईँहरूलाई देखाउँछु होइन, बाटो छ कि म चाहिँ खास चाहिँ यहाँ जानुपर्ने, हिजो एक्लै आएको थिएँ होइन, भरे यता गइदिएछु, फेरि फर्किनु परेको। हामी चाहिँ यता सी साइड जाँदैछ कि, म चाहिँ हिजो सालमियापट्टि जाँदै रहेछु, फेरि फर्केर अलिकति भए पनि टाइम वेस्ट भयो। एनिवेज केही छैन, वक राम्रो भयो हिजो। धेरैजनाले सोधिरहनु भएको थियो कुवेतको सिचुएसनको बारेमा। कुवेतको सिचुएसन भन्नुपर्दा अहिले तपाईँको 5 एएमदेखि 7 पिएमसम्म चाहिँ तपाईँको नर्मल लकडाउन, जसमा कि तपाईँको ग्रोसरी सपहरू खुल्लै हुन्छ होइन, अनि तपाईँको रेस्टुरेन्टहरू भयो होम डेलिभरी टेकअवे हुन्छ होइन। त्यहाँदेखि 7 पिएमदेखि 5 एएमसम्म चाहिँ तपाईँको टोटल कर्फ्यू लाग्छ। सो त्यसमा चाहिँ तपाईँले चलफल गर्नु भएन होइन।
अहिले चाहिँ तपाईँले गाडीहरू हल्का चलफल गरेको देख्न सक्नुहुन्छ। यो चाहिँ गल्फ रोड है दाइ? म चाहिँ अलिकति नयाँ छु यो एरियामा चाहिँ। म पहिला चाहिँ तपाईँको माबुला बस्थेँ, डिफ्रेन्ट स्टेट। यहाँदेखि तपाईँको 45 मिनट्स जस्तो लाग्छ गाडीमै। अन्त अहिले चाहिँ म मैदान हवेली बस्छु नि त, अनि त्यही कारण अलिकति नयाँ छु। यहाँ हेर्नुहोस्, यो रोड चाहिँ यस्तो छ। यहाँबाट सिधै गयो भने सालमिया पुग्छ। अन्त धेरैजनाले, मेरो भ्युवर्सहरूले अनि मेरो साथीभाइ, मेरो आफन्तले धेरैजनाले मेरो हालचाल सोधिरहनु भएको थियो। हाल अहिले सबै परदेशमा हुनेको राम्रो छैन, तर सबै परदेशमा हुनेको हाल राम्रो छैन होइन दाइ, के भन्नुहुन्छ? कसैलाई टर्मिनेट गरायो होइन, कम्पनीहरू धेरै लसमा चल्दैछ, कन्ट्री नै लसमा चल्दैछ होइन। अन्त हालखबर राम्रो छैन, तर पनि त्यो कुरोलाई लिएर टेन्सन भएर डिप्रेसनमा गएर कुरा छैन नि त। अब यो कुरोलाई च्यालेन्ज मानेर चाहिँ अघि बढ्नु पर्यो होइन। अब हामीलाई लाइफमा उतार चढाउ त आइरहन्छ नि त। यो कुरो कसैले जब गुमायो, कसैले अब अहिले धेरै कुरो प्रब्लम्सहरू फेस गरिरहेछ मान्छेले, इभन हामी कति फेस गरिरहेछ होइन। हामीलाई अहिले अब यो सिचुएसनमा अब परदेशमा होइन, कोही हुँदैन परदेशमा, आफूसँग मनोबल स्ट्रङ छ भने चाहिँ आफूले सम्हाल्नु सक्छ क्या। त्यही तपाईँहरूलाई पनि भन्छु होइन, अहिले जब गयो, तपाईँहरू जो हेर्नुहुँदैछ उहाँहरूको पनि कसैको जब गएको होला, स्ट्रङ बस्नुहोस्। यो मात्रै हाम्रो लाइफ होइन, भोलिको दिनमा फ्युचर सोचेर अब जिउनुपर्छ होइन। फ्युचरमा आफ्नोमा स्किल छ अनि आफ्नो लड्ने शक्ति छ भने भोलिको दिनमा हामीले जे पनि गर्नु सक्छ होइन। यो कुरा लिएर हामी चाहिँ अघि बढ्नुपर्छ, भोलिको दिनमा सोच्नुपर्छ। हामी चाहिँ हाम्रो माइन्ड चाहिँ एकदम स्ट्रङ राख्नुपर्छ होइन। डिप्रेसनमा गएर यो टेन्सन लिएर हुने सल्युसनै होइन होइन। अलराइट, धेरै दिन बाद भ्लग गरेर मजा आयो। Hope you guys like it. If you did, like, share, subscribe. And before ending this vlog, धेरैजनाले एजाज भट्टलाई सोधिरहनु भएको थियो मेरो प्रिभियस भ्लगतिर, धेरै छ एजाज भट्ट। तपाईँहरूले सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ उहाँको च्यानल, लिङ्क डिस्क्रिप्सनमा दिन्छु। एन्ड उहाँले तपाईँहरूको लागि सानो मेसेज दिनुभएको छ, प्लिज हेरिदिनुहोस्। अनि stay safe, stay healthy, take care, bye bye, love you all.
Hey everyone, my name is Ajaz and you're watching me on Bob Champ channel. First of all, thank you Bob Champ for giving me an opportunity to be on your channel. So आज हम बात करने वाले हैं कोरोना वायरस के बारे में। पूरी दुनिया अभी इस पैंडमिक की वजह से सफ़र कर रही है, हम भी कर रहे हैं, आप भी कर रहे हैं, हम सब कर रहे हैं बेसिकली। सो हमें क्या चाहिए? हमें ये चाहिए कि हम स्ट्रांग रहे। वैसे I am pretty sure कि आप सब लोग स्ट्रांग हैं और स्ट्रांग रहिए, ऐसे ही अपने will power को स्ट्रांग रखिए। Life is all about up and down. अगर लोग पूरी दुनिया में किसी चीज़ से मर रहे हैं तो वो है भूख। हमें चाहिए कि यार at least we should help the poor people, we should help the people who are starving for food, who are dying because of hunger. I believe most of us have earned enough from the society now, and now it's time to pay back. At the same time, corona virus है, प्रिकॉशंस ले, बेशक हमको प्रिकॉशंस लेने हैं, उससे ना सिर्फ अपने लिए बल्कि अपने साथ वालों के लिए, जो हमारे दोस्त, हमारे पड़ोसी, हमारे फैमिली, हमारे रिलेटिव, सबके लिए हमें चाहिए कि हम प्रिकॉशंस लें। उनको भी बोलें कि वो भी प्रिकॉशंस लें, लेकिन डरना नहीं है, घबराना नहीं है। अगर हम डरेंगे, अगर हम घबराएंगे, उससे क्या होगा, खुद तो मरेंगे ही, साथ में दूसरे को भी मार डालेंगे। इसीलिए हमें डट के मुकाबला करना है, स्ट्रांग रहना है और उम्मीद करनी है कि ये वक्त जल्दी ही टल जाएगा और इंशाल्लाह ज़रूर ये वक्त बहुत जल्दी टलेगा। सो इवेंचुअली मैं बस ये कहना चाहूँगा कि स्टे स्ट्रॉन्ग, स्टे सेफ और हमें अपनी दुआओं में याद रखें। आप सबों के लिए दिल से शुभकामनाएं और पीस आउट।